नमस्ते सबैजनालाई, लासो फ्याफुल्ला, welcome छ धनमाया युट्युब च्यानलमा। फेरि पनि आइसक्यो हजुरहरूको माझ न्यू भिडियो न्यू भ्लग लिएर साथीहरू। I hope हजुरहरू सन्चै होला, म पनि सन्चै मस्तको साथ हजुरहरूको माझ आइसक्यो न्यू भिडियो लिएर है। अनि साथीहरू धेरै माया धेरै सम्झना मेरो देश तथा विदेशमा छरेर बस्नुभएको सम्पूर्णलाई धेरै माया धेरै सम्झना। अन्त साथीहरू मैले चाहिँ आज यस्तै बारीतिर के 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 लाउँदैछु के, प्याज स्याज यता त्यो। अनि साथीहरू मैले चाहिँ होइन, यहाँ त अब रोड छेउमा छ, कराएको कराइ गर्ने भयो। मैले चाहिँ अब यो साग अस्तिको यहाँ साग लाएको थियो नि त, सबै सागहरू के अरे टिपेर गुन्द्रुक हालिसक्यो है। अब चाहिँ यहाँ प्याज लाउन थालेको, प्याज लाउने है। अनि मैले कौलीको बिउहरू पनि अस्ति ल्याएर रोपेको, बजारको बिउ छिपेको पऱ्यो क्या, भर्खर सर्ल जस्तो भएको छ पछिको है। के हुन्छ यो पनि छोडिदिन्छु। अनि मैले यहाँ चाहिँ हिजो गाउँ झोलाहरू पनि हालिसकेँ, पानी पनि हालेर राखेको छ भिजाएर। अब यो खन्छु अनि रोप्छु। भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला साथीहरू है त। रोप्नु पर्ने हुन्छ आज चाहिँ मैले। मजाले टक्क टक्क अहिले ल्याएर रोप्न सजिलो हुन्छ क्या साथीहरू। यो मैले अस्ति कुखुराको सुली नै हालेको, अनि हिजो गौतहरू नै हालेको क्या गाईको, अनि मजाले हुन्छ।
मम्मी।
हजुर, उता खेल्न जान्न हो छोरो?
अब सुत्छु।
सुत्नु लु, सुत्नु सुत्नु, भित्र जानु सुत्नु। काम के हो त? सुत्ने, खाने, हिँड्ने, उफ्रिने होइन? खेल्नु खेल्नु। के हो मुखमा? ओ लड्छ है, धोएर खेल्नु। सोपको साग। मैले यति खने, अब रोप्ने बेला यसो खन्छु अनि रोप्छु। सागहरू पनि अब पछि पछिको भइसक्यो नि साथीहरू।
टमाटरहरू पनि रोपेको थियो, कता कता मर्यो क्या, हुसाले खायो क्या हुसाले। आलु चाहिँ उ तल्लो गरामा छ, आलु नै खाइसक्यो हुसाले। कतिको फल्छ है हुसे के हुसाले, हुसे हुसे। अनि यहाँनिर साग छ, यो साग पनि हटाएर अब पालुङ यताउति लाउनुपर्छ होला, अर्को पालुङ सागहरू के के हुन्छ पछिको है। अनि उयो सानो खालको टमाटर भयो हुँदैछ। यहाँ जाडोले खत्तम ऊ भयो क्या, यसपालि जाडो छ नि त धेरै, प्याज पनि त जाडो छ भनेर भर्खर भर्खर लाउँदैछु है, आजदेखि लाउने भनेर खन्दैछु। अनि है यहाँ मुला चाहिँ मैले कुनै पकाएर खाइसक्यो। यहाँ चम्सुट अनि तोरीको सागहरू थियो अस्ति, त्यो सबै खाइसक्यो मैले। अब यो पनि खन्ने हो प्याजलाई, यता साइडको खन्ने हो। हेर्दै गर्नुहोला भिडियो। हेलो हेलो, हात यस्तो भइसक्यो काम गरेर अरे क्या। भिडियो हेर्दै गर्नुहोला साथीहरू। धनमायाले चाहिँ एक सरो सागहरू खाएर त्यहाँ प्याजको लागि खनिसक्यो। अब यता पनि खन्ने, भिडियो हेर्दै गर्नुहोला। धनमायाले प्याज पनि लाएर देखाउँछु। अनि अलिअलि लसुन छ त्यहाँनिर, थोर थोरै लगाएको छु धनमायाले है, हेर्दै गर्नुहोला। अब उहाँनिर पनि कौली छ है अलिअलि। अब चाहिँ यता खन्छु, यहाँनिर पनि भित्रभित्र टमाटर छ, सबै हुसेले पुरै कालो भएर मर्न थालिसक्यो। के गर्नु हो, जेलाई पनि औषधि नछिटी नहुने हो। अब त छिटेन मैले त, जति आउँछ त्यति खाइदिन्छु, नभए किनेरै अलिअलि खाइदिन्छु होइन, लाएर नभएपछि होइन। अनि म यहाँ खन्न गइरहेको छु, हेर्दै गर्नुहोला। अनि म त्यहाँ प्याजसँगै खोर्सानी पनि लाउँछु साथीहरू, किनभने नि पोहोरको खोर्सानीको बोट हेर्नु मरिसक्यो। अब यसपालिको पनि लाउँछु, वैशाख जेठमा त खाने हुन्छ। अहिले भनेको त ट्याक्कै पुसको हो समय है त, हेर्दै गर्नुहोला। आलु चाहिँ ऊ तल्लो हो, हुसेले छोइसक्यो त्यहाँ पनि, खतम जान्छ कि के हो। तोरी पनि छ अलिअलि है त। अनि आजको मौसम हेर्नुहोला, यो तल चाहिँ दिदीहरूको हो है, लसुनहरू नि छ। आजको मौसम चाहिँ यस्तो च्यालेन्ज छ हजुर, धुम्म धुम्म घाम घाम छ, घाम लाग्दैछ है त। यस्तो यस्तो छ लु, हेर्नुहोला आजको दृश्य, धुम्म धुम्म पुसको दृश्य, पुस महिनाको दृश्य। यस्तो छ है त। कति साह्रो भएको। ऊ त्यो सफा गर्नुपर्छ।
त्यसले
लुगा फेरेर धुनुपर्छ। अर्को लाउँछु।
अब टमाटर हो नि। एउटा मुला छ। मुला किन नउठाउने? भात खानु न। मुला किन ननिकाल्ने? एउटा मात्रै के?
हेलो साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ होइन? अब चाहिँ म लसुन गोड्छु ल। पालुङ पक्कुला। हेर्न कत्रो कत्रो ठुल्ठुलो पातवाला रायो। साथीहरू, मैले चाहिँ गोड्दैछु लसुन है। यो चाहिँ बकुला सिमी पनि हाले मैले ठाउँ ठाउँमा। यति गोडिसक्यो। अनि धनियाँ पनि छ भित्रभित्रै। यस्तै छ, हेर्दै गर्नुहोला। मैले लसुन पनि गोडेँ है साथीहरू। साथीहरू, हेर्नु न, काउली चाहिँ बजारको ल्याएको मैले यसपालि बिउ कृषिबाट ल्याएन है, राम्रै छ होला भनेर रोपेको, यत्रो नहुँदै फल्यो क्या, छिप्पेको बिउ परेछ है। के गर्नु, धोतीहरूले फसायो। रात रात परिसक्यो। रातमा रोप्दा चाहिँ मैले अघि खनेर यता त्यो बजारमा गएको भिडियो चाहिँ हजुरहरूकोमा देखाएन। यो प्याज ल्याएँ, अब चाहिँ यो रोप्छु ल बिहान खनेको ठाउँमा है त। मैले यहाँ बिहान खनेको त यहीँ हो, एक सरो खन्छु यहाँ मैले। हेलो हेलो, बेलुकाको भ्यू चाहिँ यस्तै छ साथीहरू। अब रोप्छु है। यो काउली चाहिँ गतिलो होला कि नहोला हौ? सानो बजार। सानो भाइले त हाइनिङ पनि लगाएको छैन, लगाइदिनु भाइलाई झन्। यो चाहिँ अहिले बेलुका भइसक्यो साथीहरू। के अरे पानी लाउनुपर्छ, मजाले सर्छ। प्याज फलेपछि देखाउँछु। प्याज चाहिँ हामीले रातो फेद भएको रोप्नुपर्छ, किनभने नि फुल्दैन क्या चाँडो। सेतो खालको त फुल्छ पनि, दाना नि त्यति लाग्दैन क्या। प्याज चाहिँ हाम्रो हेरी हेरी छ है मुठाको। त्यो नफा।
झर्छ त्यो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, welcome अरे क्या। फेरि मैले हिजो चाहिँ होइन प्याज बेलुका बेलुका रोप्नुपर्छ भनेर रोपेको, रोप्दै रोप्दै रात पऱ्यो। भिडियो पनि बाई बाई गर्न इन गर्न पाएन क्या, बाई बाई गर्न पाएन हजुरहरूकोमा। मैले हिजो बेलुका यहाँ रोपेर पानी नि खाना खाएर बेलुका छ्यापिदिएको क्या राति बेलुका बेलुका साँझमा। अनि भिडियो त रात परिगयो। अनि अहिले इन गर्न चाहँदैछु है, अहिले इन गर्न गइरहेको छु साथीहरू है। भिडियो चाहिँ हेर्नु, मैले प्याज हिजो यसरी लगाएको, अब यो कसरी फल्छ हेर्नु है, भोलि पर्सि म देखाउँछु। अनि भिडियोहरू चाहिँ हजुरहरूले स्किप नगरिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै बाई बाई गर्न चाहन्छु है। हजुरहरूले मेरो भिडियोलाई सधैँ माया गर्नुहुन्छ, माया गरिदिनु होला। न्यू साथीहरू हुनुहुन्छ भने कमेन्ट छोड्नुहोला, साइडवाला बेल आइकन घन्टी टिङ टिङ बजाउनु होला है। म पनि हजुरहरूको माझ आउनेछु। यहाँ यता यति लगाएको है मैले प्याज, यता अनि यता, अनि यहाँनिर चाहिँ अलिक पुगेन, खुर्सानीहरू पनि छेउछेउमा लगाइदिएको छु। अनि ल यस्तै छ भिडियो है। लु साथीहरू, मैले त बाई बाई गर्न चाहन्छु है। Thank you so much, see you next भिडियोमा भेटौँला है साथीहरू। Bye bye, bye bye.